भारतीय बाँधका कारण कपिलवस्तुको यशोधरा र मायादेवीको ४०० हेक्टरभन्दा बढी भूमि डुबानमा। दोस्रो पटक रोपेको धान पनि नासियो, समाधानमा सरकारले दिएन चासो। संविधान संशोधनका एजेन्डामा छलफल नहुँदै दलहरुबीच मतभेद। दुई दलको मात्र सहमति नमान्ने विपक्षीको चेतावनी, सर्वस्वीकार्य बनाउने सत्ता पक्षको आश्वासन। अर्थतन्त्रको आकार बढे पनि सरकार र निजी क्षेत्रको लगानी बढेन। बैंकको कर्जा पनि अनुत्पादक क्षेत्रमै केन्द्रीत, नीतिगत सुधारमा कटिबद्ध रहेको अर्थमन्त्रीको आश्वासन। डाक्टरहरुको सुरक्षा सुनिश्चित गर्न भारतीय सर्वोच्च अदालतद्वारा कार्यदल गठन। अदालतप्रति विश्वास गर्न र काममा फर्कन आन्दोलनरत चिकित्सकलाई आग्रह। र नेपाल र बङ्गलादेश साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनलमा श्रीलङ्का बङ्गलादेशसँग 2-0 ले पराजित। भोलि भुटानले मालदिप्सको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गाई जात्रा अर्थात् सापारू हरेक वर्ष झैँ यस वर्ष पनि काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न सहरमा धुमधामका साथ मनाइएको छ। वर्ष दिनभरि मृत्यु भएका आफन्तको सम्झनामा घर घरबाट बालबालिकालाई सिंगार पटार गरी गाईको रूपमा सहर परिक्रमा गराएर गाई जात्रा मनाइएको हो।
नेवार समुदायमा वर्ष दिनभरि मरेका आफन्तले स्वर्गलोक प्रवेश पाउन् भनेर बालबालिकालाई सिँगारपटार गरी गाईको वेशभूषामा वा गाईलाई नै सिँगारेर काठमाडौँ सहर परिक्रमा गरी गाई जात्रा मनाउने चलन छ। मृतकको तस्बिरसहित परम्परागत बाजागाजाका साथ आफन्तजन गाई जात्राका दिन सहर परिक्रमा गरे मृत आत्माले मोक्ष प्राप्ति अर्थात् स्वर्गलोक प्रवेश पाउने मान्यता छ। सहर परिक्रमाका क्रममा श्रद्धालुले फलफुल, मिठाई र दक्षिणा दान गर्ने प्रचलन छ। मल्लकालमा राजा प्रताप मल्लले पुत्र शोकले विह्वल रानीलाई दुनियाँले पनि यस्तै शोक र दुःख बेहोर्नुपर्छ भन्ने देखाउन गाईजात्रा पर्व मनाउन थालेको मान्यता छ।
बुवाको नाममा हैन, अब राधा कृष्ण हामीले बनाइराखेको थियो, बाबुहरू त गइसक्यो हैन, राधा कृष्ण गाई चाहिँ बनाएर अनि परिक्रमा गरेर मृत आत्माको चिर शान्तिको कामना, आत्माले सम्झेर सबैले सम्झेर पितृ आत्माको लागि सम्झेर गरिने हो। बुवालाई त सम्झिनु त मनमै सम्झिन्छ जहिले नि, बुवा भनेको चिज त यस्तै हो हैन, हृदयमै छ।
ललितपुरको पाटनमा पनि वर्ष दिनभरि मृत्यु भएका आफन्तको सम्झनामा घर घरबाट बाल बालिकालाई सिँगारपटार गरी गाईको रूपमा नगर परिक्रमा गराएर गाई जात्रा मनाइयो।
जुन घरमा हाम्रो आफन्तहरू बितेका हुन्छन् नि, त्यस घरका व्यक्तिहरूसहित र राधा कृष्ण राखेर चाहिँ उहाँहरू चाहिँ यो गाईसहित चाहिँ उहाँहरू चाहिँ यो हाम्रो पाटनको पुरानो बस्ती चाहिँ परिक्रमा गर्नुहुन्छ उहाँहरूले। आफन्त बितेकाहरूको चाहिँ उनीहरूको चाहिँ स्वर्गमा अहिले आज ढोका खोलिने भएको कारणले गर्दा आज उहाँहरूको चाहिँ स्वर्गमा वास होस् भन्ने कामना गरेसहित उहाँहरूलाई चाहिँ दान दक्षिणा गर्दै।
सांस्कृतिक सहर भक्तपुरमा भने फरक किसिमले गाई जात्रा पर्व मनाइन्छ। मृतकका घर अगाडि ताहासा बनाई मृत आत्माले शान्तिको कामनाका साथ सङ्कल्प पूजा गरी गाई जात्रा मनाउने गरिन्छ। दिवंगत आफन्तको सम्झनामा वर्ष दिनभरि मरेका मध्ये मृत्यु संस्कार गर्नु नपर्ने अर्थात् उमेर नपुगेका बाल बालिकाको साँचा अर्थात् डोको सिँगारपटार गरी प्रदर्शन गरिन्छ। उमेर पुगेर मरेका व्यक्तिहरूका लागि बाँसको ताहासा बनाइन्छ। भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण ताहासा अर्थात् प्रतीकात्मक गाई बनाई घिन्ताङ्गिसी परम्परागत नाचगान र व्यङ्ग्यात्मक प्रदर्शन हो।
अल नेपालको सबैभन्दा पृथक मानिने जात्रा हो यो। यहाँ चाहिँ नि तपाईँको मान्छे स्वर्गारोहण भएपछि त्यसलाई भुल्ने हिसाबबाट या मतलब तपाईँको यो चाहिँ नि हाम्रो चाहिँ नि पार हुने हिसाबबाट मनाइराखेको जात्रा हो यो।
उपत्यका बाहेक काभ्रे, दोलखा, पाल्पा, पोखरा, गोर्खा लगायतका विभिन्न जिल्ला र सहरका नेवार समुदायले समेत आफ्नै किसिमले गाई जात्रा मनाए।
गाई जात्राका दिन दुःख पीडामा परेकालाई सान्त्वना दिन विभिन्न झाँकीका साथ व्यङ्ग्यात्मक प्रहसन समेत प्रदर्शन गरिन्छ। दिवंगत भएका आफन्तको सम्झनामा कतिपयले फलफुल, रोटी, अन्न, बिस्कुट, जुस तथा द्रव्यदान गर्ने चलन छ। यसबाहेक यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि राजधानीमा फरक तरिकाले गाई जात्रा मनाए। दुःख र पीडालाई भुलेर मृत आत्माको शान्तिको कामना गरी मनाइने गाई जात्रा पर्व मङ्गलबार हर्षोल्लासका साथ मनाइयो। सांस्कृतिक सँगै सामाजिक र राजनीतिक विकृति विरुद्ध व्यङ्ग्यात्मक प्रहसन गरी एक सातासम्म मनाइन्छ। मानव सभ्यताको अभिन्न अङ्गको रूपमा लिने जात्रा पर्व मनोरञ्जन मात्र प्रदान गर्दैन, मुलुककै सांस्कृतिक पक्षलाई एकताबद्ध बनाउन समेत टेवा पुर्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, मुरारी घिमिरे, सुरज खड्का र सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, ललितपुर।
नेपाल र भारत बीच सीमा विवादको समस्या त छँदैछ, त्यसमा पनि भारतले सीमा क्षेत्रमा बाँध निर्माण गरेको कारण कपिलवस्तुका केही क्षेत्रमा धान खेत डुबानमा परेको छ। त्यति मात्र होइन, खेतहरू पोखरीमा परिणत भएका छन्। 350 भन्दा बढी किसान प्रभावित भएका छन्। भारतले सीमा क्षेत्रमा बनाएको बाँधका कारण कपिलवस्तुको यशोधरा र मायादेवी गाउँपालिकाको 400 हेक्टर भन्दा बढी क्षेत्रफलमा लगाएको धान बाली डुबानमा परेको छ। शनिबार राति परेको वर्षापछि जल सतह बढेर धान बाली नै नदेखिने गरी डुबेको छ, जसले गर्दा नेपाली किसान मारमा परेका छन्।
भारतले सीमावर्ती सिद्धार्थनगर जिल्ला स्थित चिल्हिया थाना अन्तर्गत बजहामा बनाएको बाँधका कारण नेपालतर्फका भूभाग डुबानमा परेका हुन्। यशोधरा गाउँपालिकाको भावपुर, तितिर्खी, पुनिरहवा, रजवापुर र रमापुर तथा मायादेवी गाउँपालिकाको तुलसीहिडवा, गौरा, गौरी र सानो सिसहनियाका धानखेत डुबानमा परेका हुन्। आधा मिटरदेखि 1 मिटरसम्म पानी जम्दा धानखेत पोखरीमा परिणत भएका छन्।
रात में पानी गिरा है, अब बहुत ज़्यादा पानी भर गए। अब मैं 19 परिवार है हमारे, 1 बीघा 4 बीघा, 1 बीघा 3 बीघा पानी में बुड़ा है। अब बड़ा समस्या है, मजदूरी मेहनत करा जाई, खावा जाइए, कैसे खावा जाई।
गत असारमा पहिलो पटक रोपेको 50 हेक्टर धान बाली बाँधकै कारण डुबेर नष्ट भएपछि तुलसीडिहवाका बासिन्दा दोस्रो पटक धान रोप्न बाध्य भएका थिए। दुःख गरेर साउन दोस्रो साता रोपेको धान पनि डुबानमा परेपछि किसान चिन्तित भएका छन्। 2-3 दिन धान डुबेपछि जरा कमजोर हुँदै पहेँलिन्छ। डुबानले 350 जनाभन्दा बढी कृषक प्रभावित बनेका छन्।
बारिश भवा, खेत बने सब डूब गया तो रोपाई कई करा बैठोनी सब डूब गया है। अगर ऐसे पानी रह के चाहे छाड़ू तो मन को पौधो गल जाई। बजहा ताल है, बंधा है, वो बंधा के नाते गरीब के नाते से पानी बंधा बना रहा था तो पानी हमारे यहाँ बह नहीं पाता है, कहाँ से रहा था।
पानीको निकास हुने ठाउँमा भारतले बाँध बनाएको छ। बाँधको ढोका नखोल्दा पानी निकास हुन नपाई नेपालका खेत डुबानमा पर्ने समस्या वर्षेनी दोहोरिने गरेको छ। ऋण खोजेर गरिएको खेती र परिश्रम यसरी खेर जाँदा किसानहरू लालाबालाको पठन पाठन र घरको कर्जो कसरी टार्ने भन्नेमा चिन्तित हुन्छन्। बाँधको डुबानको समस्याका बारेमा पटक पटक कुरा उठाउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भारी वर्षाका बेला भगवानको नाम सम्झिँदै बस्नु परेको स्थानीय बताउँछन्।
रोपाई करा के तो बाढ़ के बही के गली गए, फिर से रोपाई करा दोहरिया के बैठावा गए। अब रात में आज फिर का अब जोन मेरा पिया बाढ़ थर दाई से करिए सब डूबा है एकदम से, खाए पिए से हो जाए शिकायत है मेरे का है।
भावपुर, रतनपुर, सिसिहनिया, गणेशपुर र गौरा तुलसीडिहवा सडकबाट भेल बग्दा आवत जावतमा समेत कठिनाई भइरहेको छ। भारतले सीमामा बनाएको बजाहा बाँधका कारण करिब 5 किलोमिटर दक्षिणमा रहेको भावपुरसम्मै डुबान परेको देखिन्छ।
बाँध छ इन्डियाको, यो बाँध खोले पनि एकदम राम्रो हुन्छ। त्यहाँ 28वटा फाटक छ, त्यो फाटकले खोल्दै खोल्दैन। 100 बिघा खेती छ सर, 300 मा तो सबै डुब्छ अहिले। एक पटक तो 300 बिघामा तो 100 बच्यो, 200 बिघा तो डुबानमा परेछ। फेरि हामी बिउ लाएर यति लामो लामो से बैठायो, फेरि यस्तो बाढ आयो, फेरि गल्छ।
भारतले बनाएको बजाहा बाँधको उत्तरमा 1000 भन्दा बढी बिगाहा ठूलो ताल बनाइएको छ, जुन आधा नेपाल र आधा भारतमा पर्छ। त्यही जम्मा भएको पानीबाट भारतले हिउँदमा सिँचाइ गर्छ। वर्षाका बेला बाँधका ढोका नखोलिँदा पानीले नेपालतिर डुबान गर्छ। यति मात्र नभई बाँधका कारण 552/47 नम्बरको सीमा स्तम्भ पुरै डुबाएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अब परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणको प्रसङ्ग। परराष्ट्र मन्त्री आर्जु राणाबाट भएको भ्रमणलाई भारतीय नेतृत्वले यसपटक उच्च प्राथमिकता दिएको देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँगको भेटवार्ताका क्रममा उठाइएका विषयले पनि मन्त्री राणाको भ्रमण प्राथमिकतामा रहेको प्रश्न हुन्छ। नेपाली कंग्रेस र एमालेको नयाँ गठबन्धन सरकार बनेपछि पहिलो पटक भएको उच्चस्तरीय भ्रमणलाई भारतले महत्त्व दिनुका पछाडि राजनैतिक सन्देश के हो?
भारतको 5 दिने भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुका साथै शिष्टाचार भेटवार्तामा द्विपक्षीय सहयोग अभिवृद्धिबारे छलफल गर्नुभयो। यसअघि मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँगको भेटवार्तामा पूर्वाधार, अन्तर्देशीय रेलमार्ग, एकीकृत जाँच चौकी, पेट्रोलियम पाइपलाइन र डिजिटल वित्तीय कनेक्टिभिटी लगायतका विषयमा छलफल गर्नुभएको थियो। ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायत बहुआयामिक सहयोगबारे भएको छलफल नौलो भने होइन। उच्चस्तरीय भ्रमणमा यी विषय उठ्नु आफैमा राम्रो भए पनि परिणाममा देखिनु महत्त्वपूर्ण हुने जानकारको भनाइ छ।
कूटनीतिमा भएका कुराकानीहरूको प्रभाव मूल्याङ्कन गर्न केही समय हामीले पर्खिनुपर्ने नै हुन्छ। भारतको नेबरहुड पोलिसी नयाँ होइन र भारतसँग हामीले राख्ने विषयहरू पनि र भारतले दिने जवाफ पनि एकदमै नयाँ चाहिँ होइन। परिणाममा उल्लेखनीय ब्रेक थ्रु चाहिँ भएको छैन, होइन, समस्याहरू यथावत छन्। तर अब समस्या समाधानका लागि लिनुपर्ने बाटो भनेको त फेरि निरन्तर संवाद उच्च स्तरमा हुने राजनीतिक समझदारी नै हो।
भारतले छिमेक पहिलो नीति लिएको बताउने गरे पनि दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, मालदिभसँग भारतको तिक्ततापूर्ण सम्बन्ध छ। बङ्गलादेशमा हालै भएको सत्ता परिवर्तनले पनि बङ्गलादेशसँग सम्बन्ध सहज अवस्थामा छैन। यही बेला नेपालबाट भएको उच्चस्तरीय भ्रमण मार्फत भारतले नेपाल सहितका छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधारको सन्देश दिन खोजेको देखिएको छ। नेपालसँग सीमा लगायतका विषयमा रहेको कूटनीतिक अविश्वास हटाउन पनि परराष्ट्र मन्त्री राणाको भ्रमण कोसेढुङ्गा साबित हुने उल्लेख गरिएको छ। नेपालको बढी चासो रहेको पारवाहन, ऊर्जा, कनेक्टिभिटी, हवाई रुट, पञ्चेश्वर बहुउद्देशीय परियोजना लगायतका विषयलाई सकारात्मक रूपमा लिनुलाई पनि भारतीय सरकारले भ्रमणलाई उच्च प्राथमिकता दिएको राजनीतिक सन्देश प्रश्न हुन्छ।
हाम्रो त्यहाँ बङ्गलादेशमा घटना भयो, त्यो बखतमा त्यसले गर्दाखेरि भारतले अलिक बढी चिन्ताको विषय पनि बनाएको छ। आफ्नो आन्तरिक मूल्याङ्कन पनि उनीहरू गर्दैछन्। त्यो कन्टेक्स्टमा भनौँ न, अब यो खास गरी दक्षिण एसियामा नेपालको जुन भौगोलिक परिस्थिति, यो कूटनैतिक, यो राजनीतिक हरेक दृष्टिकोणबाट नेपालको इम्पोर्टेन्स चाहिँ अझ अलिक मेरो विचारमा बढी उजागर भएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ के भन्दाखेरि यो टाइममा अब नेपाल इम्पोर्टेन्ट इन्डिया भन्ने कुरा चाहिँ त्यो महसुस उनीहरूलाई भएको जस्तो लाग्छ।
दक्षिण एसियामा पछिल्लो समय विकसित केही घटनाक्रमहरूको पनि कहीँ न कहीँ प्रत्यक्ष परोक्ष प्रभाव होला, किनभने दक्षिण एसिया अलिकति एक खालको सङ्क्रमणबाट गुज्रिरहेको अवस्था छ। यो सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ भारतले नेपालसँगको सम्बन्धलाई अलिक बढी महत्त्व दिएको, खास गरी यो सरकारसँगको सम्बन्धलाई चाहिँ बढी महत्त्व दिएको सङ्केत बुझ्न सकिन्छ।
भारतले देखाएको उच्च सम्मानका कारण पनि परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणले दुवै देशबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेस पार्टीभित्र कस्तो प्रभाव देखिएला भन्ने विश्लेषण हुन थालेको छ।
जुन विषय उठान गरियो र जुन विषयमा छलफल पनि रह्यो, जुन कुरा उधारो थियो विगतमा, त्यो कुरामा उहाँले अलिक सकारात्मक बाटोमा लिएर पनि जानुभएको छ। स्वाभाविक हो, उहाँले सरकारमा राम्रो सञ्चालन गर्नुभयो, सरकारमा राम्रो भूमिका गर्नुभयो, यसले परराष्ट्र सम्बन्धमा थप इँटा थप्न सफल भयो भने त पार्टीभित्रको उहाँको मूल्याङ्कन नहुने त कुरै हुँदैन।
कूटनीतिक क्षेत्रमा उच्चस्तरीय भ्रमण त्यति बेला मात्रै लाभदायी मानिन्छ जति बेला ती छलफलको परिणाम आउन थाल्छ। तर भ्रमणका क्रममा भारत पक्षले देखाएको जेस्चरले भने सकारात्मक भएको जानकारहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संसदमा छलफलका लागि विधेयक नै नभएपछि सरकारले भदौको दोस्रो साता अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेपछि चौथो अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय बनाउने र पाँचौं अधिवेशनमा पर्याप्त विधेयक ल्याउने सोच सरकारको छ। तर सदन स्थगित हुनासाथ गृह जिल्ला दौडने सांसदहरूको प्रवृत्ति छ र यसले समिति बैठकहरू बस्दै नबस्ने वा बसे पनि प्रभावकारी छलफल नहुने गरेका छन्।
संघीय संसद विधेयकविहीन अवस्थामा पुगेको छ। विधेयक नै नभएपछि सरकारले संसदको चौथो अधिवेशन अन्त्य गरेर समितिलाई चलायमान बनाउने तयारीमा सरकार जुटेको छ। किनकि धेरै विधेयक समितिमा अड्किएर बसेका छन्। समितिले नपठाएपछि प्रतिनिधि सभा विधेयक शून्यको अवस्थामा छ भने राष्ट्रिय सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भए लगत्तै अन्य विधेयक छैन। यही कारण सरकारले भदौ दोस्रो साता सदन अन्त्य गर्ने तयारी गरेको छ। तर संसदमा संक्रमणकालीन न्याय जतिकै महत्त्वपूर्ण सङ्घीय निजामती, विद्यालय शिक्षा र भ्रष्टाचार निवारण जस्ता विधेयकहरू छलफलकै क्रममा समितिमा छन्। छलफलका लागि पर्याप्त समय नपाएको बताएपछि सरकारले संसद अधिवेशन अन्त्य गरेर समितिहरूलाई विधेयकमै केन्द्रित गरेर सक्रिय बनाउन खोजेको हो।
मान्य सदस्यहरूको मुख्य जिम्मेदारी भनेको संसदीय काम प्रक्रिया मामिला नै हो। मान्य सदस्यहरूले पनि, सांसदज्यूहरूले पनि यो ठान्नुपर्छ। हाउस हुँदा बस्ने, नहुँदा भोलिपल्ट निर्वाचन दकुरिहाल्ने जे श्रृङ्खला छ यसलाई पनि उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ। सबै विधेयकहरूमा, विधेयक निर्माणमा, कानुन प्रक्रियाहरूमा कसरी उहाँको भूमिका भइराखेको छ भन्ने कुरा पनि अब हामी अध्ययन गर्छौँ, मूल्याङ्कनको विषय बनाउँछौँ।
कतिपय समितिमा विधेयकका चाङ छन् भने कुनैमा शून्य। अब सभामुखसँग परामर्श गरेर एउटा समितिमा रहेको विधेयक छलफलका लागि अर्को समितिमा पठाउने गृहकार्य पनि सत्तारूढ दलको छ। राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन र सङ्घीय निजामती सेवा विधेयक विचाराधीन अवस्थामा छ। शिक्षा समितिमा पनि चारवटा महत्त्वपूर्ण विधेयक छन्। अर्थ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा समेत विधेयक अड्किएर बसेका छन्।
सरकारलाई चाहिँ सामान्य सभामुखले घचघच्याउनु पर्थ्यो, कमसेकम संसदलाई बिजनेस दिनुपर्छ, प्रभावकारी बनाउनुपर्छ भनेर सामान्य सभामुखको भूमिका पनि के छ? अब कमरेड चाहिँ अब केपी ओलीको पछिल्लो समय कारिन्दाकै भूमिका हुने भयो। हिजो सरकारमा नहुँदा त त्यही थियो, जे भन्नुहुन्छ त्यही गर्नुहुन्थ्यो। अब सरकारमा गइसकेपछि त सामान्य प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही उहाँले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ। सामान्य प्रधानमन्त्रीको मात्र आदेशको पालना गरेर संसद प्रभावकारी हुँदैन, संसदले बिजनेस प्राप्त गर्न सक्दैन।
त्यसो त संसद अधिवेशन अन्त्य गरिएपछि सांसदहरू समितिमा सक्रिय हुन्छन् या हुँदैनन् भन्ने प्रश्न पनि छ। किनकि सांसदहरू संसद स्थगित हुन साथ गृह जिल्ला जाने गर्छन्। अधिवेशनका बेला संसदमै व्यस्त हुने सांसदहरू अन्त्य हुने बित्तिकै गृह जिल्ला जानु र जनतासँग संवादमा रहनु स्वाभाविक नै हो। तर सांसदहरू जिल्ला जाने बित्तिकै समितिको बैठक बस्न सक्दैन। यसले जुन कामका लागि अधिवेशन अन्त्य गरेर समितिलाई सक्रिय गर्न खोजिएको हो त्यो काम नै हुन सक्दैन।
जिल्लामा गएन भने खै हाम्रो नेता त हरायो, नेता हामीसँग भेट्न आएन भने एउटा हाम्रो जुन प्रकारको एउटा माइन्डसेट छ त्यसले गर्दा त्यो जनप्रतिनिधिहरू प्रेसरमा हुन्छ। अर्को कुरा पार्टीहरूले पनि समितिमा बढी ध्यान दिनु या समितिको जुन काम छ त्यसलाई प्रभावकारी बनाउनको लागि अनिवार्य रूपमा उपस्थिति हुने गरी तपाईँहरू काममा अगाडि बढ्नुहोस् भनिदियो भने मलाई लाग्छ मान्यज्यूहरूले पनि र समितिले पनि सहज ढङ्गले काम अगाडि बढाउन सक्छ।
चौथो अधिवेशन अन्त्य गरेर समितिको छलफललाई सक्रिय बनाउने सत्तारूढ दलको तयारीलाई नजिकिँदो दसैँ तिहार जस्ता चाडपर्वका कारण पनि प्रभावित पार्ने देखिन्छ।
संसद चलेका बेला संसदमा व्यस्त हुने, नचलेका बेला जिल्ला दौडने सांसदहरूको प्रवृत्तिले सरकारको दैनिक कार्य प्रशासन, नागरिकको आवश्यकता र सङ्घीयता सबलीकरणसँग जोडिएका विधेयकहरू लामो समयदेखि पारित हुन सकेका छैनन् र यसले सरकारको भनाइ एउटा गराई अर्को भइरहेकोले अब संसद अधिवेशन अन्त्य भएसँगै जिल्ला जानबाट रोकेर समितिमा सांसदहरूलाई सत्तारूढ दलहरू तथा विपक्षीले कसरी सक्रिय बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
संविधान संशोधनका विषयहरू छलफलमा आउन बाँकी छँदै दलहरूबीच राजनैतिक स्थायित्व नहुनुको कारणबारे मतभेद देखिएको छ। सत्तारूढ दलहरूले सरकारको स्थायित्वका लागि संविधानको कतिपय प्रक्रियालाई समस्याका रूपमा व्याख्या गर्दा विपक्षमा पुगेका दलले सुशासन र स्थायित्वका लागि सत्ता सञ्चालकको कार्यशैली सच्याउनु पर्ने बताएका छन्।
राजनीतिमा निष्ठा र नैतिकताबारे काठमाडौँमा आयोजित कार्यक्रममा सत्ता पक्षका नेताहरूले सबैलाई मान्ने हुने गरी संविधान संशोधन गर्ने बताए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दल र शक्तिलाई समेटेर अघि बढ्ने भन्दै संविधान संशोधनको प्रस्ताव कसै विरुद्ध नभएको दावी गर्नुभयो। तर नेपाली काङ्ग्रेसले संविधानको कुन कुन विषय संशोधन गर्ने भन्नेमा अहिलेसम्म स्पष्ट मुख खोलेको छैन।
दुईटा पार्टी मिलेर भइहाल्यो भन्ने पनि थियो बेला। वास्तवमा भने दुईटा पार्टी मिलेको छ, दुईटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी, माओवादी, माधव कुमारज्यूको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिने सबैको उद्देश्य हो।
सत्ता नेतृत्वकर्ता नेकपा एमालेको जोड भने थ्रेसोल्ड र निर्वाचन प्रणालीले सरकार दिगो बन्न नसकेको भन्नेमा देखिन्छ। दुई दलीय ध्रुव खडा गर्न संविधान संशोधनले सघाउने अपेक्षा एमाले नेताहरूको छ।
समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ?
सत्ता बाहिर पुगेका माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू भने संविधान संशोधनको मुद्दा काङ्ग्रेस र एमाले उठाएकोमै सशङ्कित छन्। बहुमतको सरकार टिकाउन नसक्नुलाई कारण देखाउँदै उनीहरूले समस्या राजनीतिक दल र नेताहरूको कार्यशैलीमा भएको तर्क गरिरहेका छन्।
संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ।
संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ।
राजनीतिक अस्थिरताकै कारण स्थिति नबसेको हो भने दलहरूबीच संविधान संशोधनबारे साझा छलफल र सहमति आवश्यक छ।
संशोधन आवश्यक छ, त्यो हामीले भन्दै आएका छौँ। आज तपाईँहरू घुमिफिरी हाम्रै एजेन्डामा आउनुभएको छ, तर संशोधन के को लागि भन्दाखेरि मुलुकलाई द्वन्द्वमा लिएर जानको लागि होइन। अब नेपाली जनताले द्वन्द्व खोजेको छैन। अब कुनै पनि बहानामा यहाँ राजनीतिक द्वन्द्व भयो भने हाम्रो मुलुक 50 वर्ष पछाडि जानेछ। त्यस कारणले गम्भीर रूपमा गम्भीर भएर परिष्कृत विषयहरूमा मात्रै हामी अगाडि बढ्नुपर्छ र यो संशोधनको एजेन्डाहरू खेलान्चीको भरमा होइन।
यो सत्ता र प्रतिपक्ष कित्ताको हिसाब किताब भन्दा मुलुक र जनताको हित तथा शासन प्रणालीमा स्थायित्वको विषय हो। त्यसका लागि संविधान संशोधनका विषय र त्यसको प्रभावबारे सर्वपक्षीय सहमति जरुरी छ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राजनीतिमा निष्ठा र नैतिकता कायम गर्न के गर्नु पर्ला?
जनताको समस्यालाई बुझेर इमान्दारिताका साथ काम गर्न पर्यो।
निस्वार्थ भावनाले सेवा गर्न आएको हो भने राजनीति सफल हुन्छ, त्यो निष्ठा नैतिकता त्यहाँ भेटिन्छ। नत्र भने किन स्वार्थ लिएर हामी आइयो भने निष्ठा नैतिकता हुँदैन।
आर्थिक रूपमा पनि स्वस्थ हुनु पर्यो, इमान्दारिता हुनु पर्यो।
सामाजिक दायित्व पुरा गर्न पर्यो, इमान्दारिता सबभन्दा ठुलो कुरा हो।
राजनीतिमा पनि इमान्दारिता हुनुपर्छ, असल चरित्रले भरिपूर्ण हुनुपर्छ, त्यो भए मात्रै निष्ठा बच्छ।
जनता समक्ष गएर तिनीहरूको अलि गुनासोहरू चाहिँ बुझिदिनु पर्यो।
कहिलेकाहीँ महिनामा एकचोटि आएर हेरिदिनु पर्यो के हो समस्या भनेर। त्यो समस्या बुझ्ने मान्छे म प्रायः नेताहरूमा देख्दिनँ।
राष्ट्रिय प्रजापत्रको व्यवस्था राम्रोसँग मिलाइदिनु पर्यो, अनि मात्र जनताको विश्वास जित्न सकिन्छ।
जुन किसिमको आफ्नो शब्दावलीहरू प्रयोग गर्यो त्यो अनुरूप कार्य गरेन, त्यसले गर्दा पनि निराशा आएको हो।
कुनै कुरामा पनि चुहावट अथवा भ्रष्टाचार हुन पनि दिनु हुँदैन।
उनीहरूले गरेका बाचाहरूलाई पुरा गरिदिनु पर्यो, त्यति भए निष्ठा कायम हुन्छ।
इमान्दारिता हुनु पर्यो।
कुनै स्वार्थ नभएको मान्छे र क्षमतावान मान्छेलाई राजनीतिमा हरेक पार्टीले ल्याउनु पर्ने देखिन्छ।
आफू नै आफूप्रति निष्ठावान हुनुपर्छ।
यदि हामीले नैतिकता मेन्टेन गर्ने हो भने सबैभन्दा पहिला हामी नेताहरू रोल मोडलको रूपमा प्रस्तुत हुनुपर्छ।
नीति र नियम त्यति बेला उत्कृष्ट हुन्छन् जति बेला जनता नेताले बनाएका नीति नियमप्रति जनताले अविश्वास गर्न नसकोस् र खबरदारी गर्न नसकोस्।
जनता सामु गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ।
अब बाँकी समाचार। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा अझै केही त्रुटि रहेको भन्दै सच्याउन आग्रह गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले सामूहिक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाबाट पारित विधेयकलाई नेपाली र अन्तर्राष्ट्रिय कानुनी मापदण्ड अनुरूप बनाउन आग्रह गरेका हुन्। तर विधेयकमा धेरै प्रावधान सकारात्मक रहेको विज्ञप्तिमा उल्लेख छ। पीडितहरूलाई सत्य र न्याय बिना क्षतिपूर्ति मात्रै स्वीकार गर्न प्रेरित गर्न नहुने उनीहरूको सुझाव छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा मंगलबारको बैठकमा आचार्यको पक्षमा 70 र विपक्षमा 11 मत पर्यो। राप्रपाका 3 प्रदेशसभा सदस्य तटस्थ रहे। साउन 7 गते काङ्ग्रेसका 27 र एमालेका 29 गरी 56 प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बन्नुभएका चेतनारायण आचार्यलाई एमाले, काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टी, जसपा, लोसपा र एक स्वतन्त्रका प्रदेशसभा सदस्यले मत दिएका छन्। माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादीले भने विपक्षमा मत दिए। विश्वासको मत प्राप्त गरिसकेपछि संक्षिप्त प्रतिक्रिया दिँदै मुख्यमन्त्री आचार्यले सरकारलाई पूर्णता दिने र सरकारलाई गतिशील ढङ्गबाट अगाडि बढाउने बताउनुभयो। लुम्बिनी सरकारमा एमाले र काङ्ग्रेसबाट 4-4 मन्त्री नियुक्त भए पनि अझै 3 मन्त्रालय खाली छन्। एमाले र काङ्ग्रेसबाट मन्त्री थप्नुपर्ने दबावमा रहेका मुख्यमन्त्री आचार्य साना दललाई पनि साथ लिन खोजिरहनु भएको छ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा आज सरकारले टिकटक खुल्ला गर्ने विकल्पबारे कम्पनीका नेपाल प्रतिनिधि लगायतसँग परामर्श अघि बढाएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालय स्रोतका अनुसार ओलीले प्रधानमन्त्री हुने बित्तिकै टिकटकमाथिको प्रतिबन्धका विषयमा के भइरहेको छ भनेर चासो व्यक्त भएको थियो। अहिले टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानुन बमोजिम गर्न तयार रहेको भन्दै पछिल्लो पत्र सञ्चार मन्त्रालयमा बुझाइसकेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण लगतै नेपालमा सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै 27 कार्तिक 2080 को मन्त्री परिषद बैठकले नेपालमा टिकटक प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। टिकटकका प्रतिनिधि र उच्च अधिकारीले नै बारम्बार सञ्चार मन्त्री लगायतलाई प्रतिबन्ध फुकुवा गरिदिन आग्रह गर्दै आएका थिए। मध्य प्रदेशको राजधानी जनकपुर धामबाट भारतको उत्तर प्रदेश स्थित अयोध्याका लागि रेल सेवा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। रेल आगामी महिनादेखि सातामा एक दिन सञ्चालन हुने भएको छ। यसले दुवै ऐतिहासिक सहरबीच त्रेता युगदेखि रहिआएको धार्मिक र सांस्कृतिक सम्बन्धलाई धार्मिक पर्यटकसँग जोड्ने अपेक्षा गरिएको छ।
पता लगा कि यहाँ माता जानकी जी का जन्मस्थली है, तो हम उसे देखना चाहते हैं, जो है उसका पूरा आनंद लेना चाहते हैं, पूरा पूरा आनंद जो है। और हमें बहुत अच्छा लग रहा है, यहाँ से हमारा ये भव्य स्वागत हुआ है, इसके लिए हम बहुत बहुत उत्साहित हैं।
हमको ऐसा अनुभव हो रहा है जैसे हम स्वर्ग में आ गए। स्वर्ग में देवताओं का जैसे आदर सत्कार होता है, ऐसा नेपाल में हमारा इतना आदर सत्कार, हमको बहुत अंदर से खुशी है।
कभी सोचा भी नहीं था कि इतना अच्छा स्वागत हो जाएगा नेपाल में आए।
और कभी सोचा नहीं था कि हम ऐसी स्वागत के अंदर आएंगे।
भारतको राजधानी नयाँ दिल्लीको सफदरगञ्ज रेलवे स्टेशनबाट 500 भन्दा बढी तीर्थयात्रु बोकेर भारत गौरव पर्यटन रेल 2079 असार 9 गते जनकपुर धाम आएको थियो। 14वटा बोगीसहित अयोध्या नन्दीग्राम हुँदै आएको 2.5 वर्षपछि अयोध्या जनकपुर धाम पुनः रेल सेवा सञ्चालनको तयारी भइरहेको छ। जनकपुर धाम अयोध्या सञ्चालन हुने रेलमा चढ्ने यात्रुहरूलाई रिजर्भ टिकटको सुविधा, भाडा दर, टिकटको मोडेल लगायतका समस्या र समाधानका विषयमा दुवै देशका अधिकारीहरूबीच पटक पटक छलफल भएको छ।
सरोकारवालाहरू सबैको बीचमा छलफल भइरहेको छ र यो तयारी स्वरूप नै आज चाहिँ इन्डियन गभर्मेन्टको तर्फबाट वान टाइम ट्र्याक मेन्टेनेन्सको काम सुरु भइसकेको छ। किनभने सञ्चालनको लागि पहिलो कुरो भनेको ट्र्याकको फिटनेस नै हो।
जनकपुर धाम र भारतको अयोध्याबीच धार्मिक र सांस्कृतिक सम्बन्धका साथै पारिवारिक सम्बन्ध समेत स्थापित छ। जनकपुत्री सीताको अयोध्या नरेश दशरथपुत्र रामसँग त्रेतायुगमा विवाह भएको सम्झनामा यी दुई ऐतिहासिक सहरलाई जोड्न र सांस्कृतिक सम्बन्ध सुदृढ तुल्याउन सातामा एउटा रेल सञ्चालन गर्न लागि हो। रामायणकालीन स्थलको पूजा दर्शन र अवलोकन गर्ने उद्देश्यले रेल सेवा सुरु हुन लागेपछि साधु सन्त, स्थानीय र व्यवसायीहरू खुसी छन्।
रेल सेवा जुन छ त्यसमा एकैचोटिमा 500 1000 2000 हामी दर्शनार्थी त्यहाँ गएर दर्शन गर्ने एउटा र एउटा सस्तो मूलक पनि रेल साधन हो र सुविधाजनक पनि हो, रेस्ट पनि राम्रो हुन्छन् रेलमा।
जेना राम के वो एहन तेना सीता जी के जगह है। एकदम हर्षोल्लास के साथ हम सब दिल खोल के कहि रहल छी जे काल्हि हो से आइए हो।
आउँदो सेप्टेम्बर महिनाभित्र अन्तर्राष्ट्रिय सीमा पार गरी विधिवत सञ्चालनमा आउने साप्ताहिक रेल सेवा प्रत्येक शनिबार दिनको 1:30 बजे जनकपुर धामबाट खुल्ने र 4 बजे बिहान अयोध्या पुग्नेछ। सोही रेल साँझ 5 बजे अयोध्याबाट फर्किएर अर्को बिहान 7:30 बजे जनकपुर धाम आउनेछ। रेल सेवाको समुद्घाटन दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा गर्ने तयारी छ।
हामीले त PM to PM नै इनोग्रेसन गराउने हाम्रो मनसाय रहेको छ। अब यो विषयमा पहलकदमी हामीले पनि निरन्तर लिइरहेका छौँ।
स्तरोन्नतिपछि जनकपुर जयनगर डेमो रेल सेवा 2078 साल चैत 19 गतेदेखि विधिवत रूपमा सञ्चालनमा रहेका छन्। नेपालसँग दुई सेट मात्र रेल रहेको हुनाले तत्काल अयोध्याबाट भारतीय रेल नै सञ्चालन हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
आफ्नो घर होस् या कार्यालय, आकर्षक बनाउने रहर कसलाई पो हुँदैन र, तर कसरी भन्ने प्रश्न चाहिँ हुन सक्छ। पछिल्लो समय मानिसहरू घर वा कार्यालयमा इन्डोर प्लान्ट अर्थात् घरभित्र हुर्कने बिरुवा रोपेर आकर्षक बनाउन थालेका छन्। यही कारण इन्डोर प्लान्टको माग र व्यवसाय दुवै बढ्न थालेको छ। अझ सहरी क्षेत्रमा त यस्ता बिरुवाले मानसिक तनाव समेत कम गर्न सहयोग पुग्ने गरेको छ।
पछिल्लो समय आफ्नो घर वा कार्यालयमा इन्डोर प्लान्ट लगाउने चलन बढेको छ। विगतमा घर बाहिरको बगैँचा मात्र हरियाली बनाउने कुरा बिस्तारै घरभित्र छिरेको हो। घरभित्र ससाना बिरुवा लगाउँदा हरियाली मात्र होइन, मानसिक तनाव समेत कम गर्न सहयोग पुग्ने गरेको छ।
तपाईँले घरमा राख्नुभयो यतिकै रमाइलो लाग्छ, अनि कहिले तपाईँ मुड अफ हुँदाखेरि पनि यसो तपाईँ हेर्नुभयो भने आनन्द लाग्ने कि जस्तो टाइपको महसुस हुने कि एउटा चाहिँ। अर्को चाहिँ भन्यो भने तपाईँले राम्रो राम्रो प्लान्ट हाल्नुभयो भने चाहिँ अलिकति त्यो रुमको पनि माहौल पनि छुट्टै हुने त्यस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
घरमा हेर्दाखेरि ओहो कति राम्रो फुल रहेछ भन्छ, अरू मान्छेलाई पनि हेर्दा पनि राम्रो देखियो, आफूलाई पनि राम्रो भयो, राम्रो हो नि।
घरभित्र जुनसुकै बिरुवा भने लगाउन सकिँदैन। इन्डोरका लागि bonsai plant, anthurium, snake plant, peace lily, lucky bamboo लगायत प्लान्ट उपभोक्ताको प्राथमिकतामा पर्छन्। यस्ता प्लान्ट हुर्काउन मेहनत भने चाहिन्छ। कतिपय प्लान्ट त राम्रो हेरचाह पाएमा एकपटक लगाएपछि 100 वर्षसम्म पनि टिक्ने गरेका छन्। बजारमा 200 देखि 25,000 रुपियाँसम्म पर्ने इन्डोर प्लान्ट पाइने गरेको छ।
हामीसँग चाहिँ 200देखि लिएर 25,000 पर्ने प्लान्टसम्म छ। ओभर 55 इयर्स 100 इयर्स बाँच्ने इन्डोर प्लान्ट्सहरू पनि हुन्छ। त्यो चाहिँ proper lightning, air flow, watering, fertilization यो मिलायो भने त्यो पनि राम्ररी नै ग्रो हुन्छ।
कतिपय बिरुवाहरू चाहिँ अलिकति समय धेरै राखेर हुर्काएर त्यसको सेप निकालिसकेपछि मात्रै हामीले चाहिँ त्यसको फेस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ ग्राहक महानुभावहरूले चाहिँ त्यसरी चाहिँ उनीहरूले क्यालकुलेसन गरेर लानुहुन्छ त्यो चाहिँ।
इन्डोर प्लान्टको माग बढ्न थालेसँगै यसको व्यावसायिक बिक्री समेत बढेको छ। यस्ता बिरुवाले घरभित्रको सुन्दरतालाई मात्र बढाएको छैन, उपभोक्ताको रुचि समेत बदलिँदै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
ब्याङ्कबाट ऋण लिएर गरिने धेरैजसो लगानी उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित हुँदा उत्पादन र रोजगारीमा वृद्धि हुन सकेको छैन। देशको अर्थतन्त्रको आकार 57 खर्बको पुगेको छ, तर अर्थतन्त्र विस्तार भए अनुसार सरकार तथा निजी क्षेत्रको लगानी बढ्नुको साटो उल्टै प्रत्येक वर्ष घट्दै गएको छ।
गत आर्थिक वर्षमा ब्याजदर सस्तो हुँदा पनि बैंकमा अपेक्षित कर्जाको माग आएन। 2080 असारमा 12.30% रहेको कर्जाको ब्याजदर गत असारमा 9.93% कायम भएको छ। अर्थात् एक आर्थिक वर्षमा 2.37% बिन्दुले ब्याजदर घट्यो। तर कर्जा भने जम्मा 5.8% अर्थात् 2 खर्ब 76 अर्बले मात्रै बढेको छ। यसरी ब्याजदर सस्तो हुँदा पनि अर्थतन्त्रको आकार अनुसार निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। 5 वर्ष अघि अर्थतन्त्रको तुलनामा निजी क्षेत्रको लगानी 22.7% थियो। जुन आर्थिक वर्ष 2079-80मा 16.17% रहेकोमा गत आर्थिक वर्षमा झनै घटेर 15.72%मा सीमित भएको छ।
त्यो उत्पादनमूलक क्षेत्रमा कर्जा जान सकेका छैन। गत वर्षको थर्ड क्वार्टरमा राष्ट्र ब्याङ्कले ब्याजदर घटायो, भनेको मतलब ब्याङ्क रेट, ब्याङ्क दरदेखि लिएर उसको चाहिँ जुन हाम्रो पोलिसी रेट घटायो र त्यसका कारणले मार्केटमा इन्ट्रेस्ट रेट पनि घटेर आयो। तर त्यो त्यत्रो इन्ट्रेस्ट रेट घटेर आए पनि चाहिँ प्राइभेट सेक्टरले चाहिँ इन्भेस्टमेन्ट गर्न सकेन। उसको इन्भेस्टमेन्टप्रतिको कन्फिडेन्स भएन, भोलि बिहान डुब्ने हो कि के गर्ने हो भन्ने शङ्कास्पदमा प्राइभेट सेक्टर रह्यो। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरमै लगभग 6 खरब जति चाहिँ त्यसै अनयुज पैसा चाहिँ त्यसभित्र रहिराखेको छ।
निजी क्षेत्रको मात्रै होइन, सरकारको समेत लगानी घटेको छ। सरकारले विकास बजेट खर्च गर्न नसक्दा लगानी घटेको हो। अर्थतन्त्रको तुलनामा आर्थिक वर्ष 2076-77मा 30.5% कुल लगानी रहेकोमा गत आर्थिक वर्षमा यो खुम्चेर 24.45%मै सीमित रह्यो। लगानी बढ्न नसक्दा नै देशमा बेरोजगारी र युवा पलायन बढ्दै गएको हो। बैंक तथा वित्त संस्थाबाट भएको लगानी पनि अनुत्पादक क्षेत्रमै केन्द्रित छ। गत आर्थिक वर्षमा कृषिमा जम्मा 0.9%ले कर्जा बढेको छ। अब लगानी बढाउन निजी क्षेत्र के चाहन्छ त?
यो तहगत ट्याक्सेसनमा जानु पर्यो। खुला बोर्डर भएकाले इन्डियाको ट्याक्सेसन सिस्टमसँग, जीएसटीसँग या भ्याटलाई पनि तहगत गरेर त्यसमा लानु पर्यो। र अहिले बजार खुम्चेकाले मान्छेहरूको के अरे पैसा धेरै डुबिया छ, बेच्न गाह्रो मानिरहेको अवस्था छ। त्यसरी क्रेडिट रिकभरी एक्ट ल्याउनु पर्यो। र कानुनका संशोधनमा हामीले अस्ति पनि त्यही अभ्यास गरेको, निजी क्षेत्र मैत्री कानुन संशोधन फटाफट हुनु पर्यो।
रोजगारीका अवसर सिर्जना गर्न सरकारसँगै निजी क्षेत्रको लगानी पनि बढ्न जरुरी छ। निजी क्षेत्रको मनोबल बढाउँदै सरकारले पनि लगानी नबढाउने हो भने अर्थतन्त्रको आकार मात्र बढेको भन्दै सन्तुष्ट हुने ठाउँ छैन। अर्कोतर्फ बैंकबाट ऋण लिएर गरेको लगानी पनि उत्पादनमूलक क्षेत्रमा नआउने हो भने कर्जा बढाउँदैमा मात्रै मुलुकलाई लाभ हुन्न, किनकि कर्जा प्रवाह उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित हुँदा उत्पादन र रोजगारी वृद्धि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाडी मुलुकमा घरेलु महिला श्रमिक पठाउने सरकारको तयारीलाई के भन्नुहुन्छ?
ए सम्झौता गरेर पठाऊ, बी सुरक्षामा ध्यान देऊ र सी नियमन र अनुगमन बढाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सम्झौता गरेर पठाउमा 33%, बी सुरक्षामा ध्यान देऊमा 35% र सी नियमन र अनुगमन बढाउमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उत्पादनशील क्षेत्रमा कर्जा बढाउन के गर्नु पर्ला? ए स्थिर ब्याज दर, बी उद्यमलाई प्रोत्साहन र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकासोन्मुख र अल्प विकसित देशहरू थप समस्यामा परेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित विकासका लागि वित्त सम्बन्धी कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न तयार रहेको बताउनुभयो। उहाँले सरकार रोजगारी सहितको विकासको पक्षमा रहेको भन्दै युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेशमै रोजगार वा स्वरोजगार बनाउन प्रयास भइरहेको उल्लेख गर्नुभयो।
प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट हुने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून छ। सार्वजनिक ऋण सुरक्षित तहमा नै भए पनि आगामी दिनमा यसमा चुनौती थपिने देखिन्छ। उच्च व्यापार घाटा, न्यून आर्थिक वृद्धि दर र लामो समयदेखि संरचनात्मक समस्याका रूपमा अर्थतन्त्रमा विद्यमान छ। नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ।
नेपालको विकास प्रयासमा स्वदेशी पुँजी र प्रविधि मात्रै पर्याप्त नरहेको भन्दै अर्थमन्त्री पौडेलले सरकार विदेशी पुँजी र प्रविधि भित्र्याउन सबै नीतिगत र कानुनी पूर्वाधार निर्माण गर्न कटिबद्ध रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सन्त पाइलट बाबाको निधन भएको छ। स्वास्थ्य समस्या देखिएपछि मुम्बईको कोकिलाबेन अस्पतालमा भर्ना हुनुभएका पाइलट बाबाको 86 वर्षको उमेरमा आज निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उहाँ लामो समयदेखि मधुमेहका बिरामी हुनुहुन्थ्यो। उहाँ उत्तराखण्ड स्थित जुना अखडाका प्रमुख हुनुहुन्थ्यो। जुना अखडाले उहाँको निधनमा 3 दिन शोक मनाउने घोषणा गरेको छ। पाइलट बाबाको अन्त्येष्टि बुधबार भारतकै हरिद्वारमा हुने जनाइएको छ। भारतीय वायुसेनामा विङ कमान्डरका रूपमा समेत काम गर्नुभएका पाइलट बाबाको वास्तविक नाम कपिल सिंह थियो। पाकिस्तानसँगको दुई युद्धमा फाइटर पाइलटको भूमिका निर्वाह गरेपछि उहाँले सन्यास लिनुभएको थियो। भारतको सर्वोच्च अदालतले डाक्टरहरूको सुरक्षा र सुविधा सुनिश्चित गर्नका लागि राष्ट्रिय प्रोटोकल बनाउन 10 सदस्यीय कार्यदल गठन गरेको छ। कोलकातामा चिकित्सकको बलात्कारपछि बेभत्स हत्या गरिएको मुद्दामा आज सुनवाई गर्दै प्रधान न्यायाधीश डीवाई चन्द्रचूड नेतृत्वको 3 सदस्यीय इजलासले यस्ता घटना हुन नदिन सरकार गम्भीर हुनुपर्ने बताएको हो। अदालतले आन्दोलनरत चिकित्सकलाई सर्वोच्च अदालतप्रति विश्वास गर्न र काममा फर्कन आग्रह समेत गरेको छ। यसका साथै केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई 22 अगस्तसम्म उक्त घटनाको स्थिति प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। अदालतले उक्त घटना कोलकाता मात्र नभई देशभरका डाक्टरहरूको सुरक्षासँग जोडिएको बताउँदै सीबीआईलाई निष्पक्ष छानबिन गर्न भनेको छ। अदालतले पीडितको नाम र मृतकको तस्बिर तथा भिडियो सबै मिडियामा सार्वजनिक भइरहेकामा समेत आपत्ति जनाएको छ, जबकि अदालतले यौन पीडितको नाम सार्वजनिक गर्न नमिल्ने भनेको छ। प्रधान न्यायाधीश चन्द्रचूडले प्रोटोकल कागजमा मात्र नभई सिंगो देशमा लागू हुनुपर्ने बताउनु भएको छ। अदालतले यस्तो गम्भीर घटना भएपछि अबेर रातिसम्म कुनै एफआईआर दर्ता नभएको समेत प्रश्न उठाएको छ। अदालतले चिकित्सा पेसामा संस्थागत सुरक्षा र व्यवस्थाको अभाव रहेको विषयमा समेत आपत्ति जनाउँदै सम्बन्धित निकायहरूलाई सुधार गर्न निर्देशन दिएको छ। गत अगस्त 9मा कोलकाताको आरजी कार अस्पतालको सेमिनार हलमा चिकित्सकको शव भेटिएको थियो। यो घटनामा प्रहरीका एक स्वयंसेवक पक्राउ परेका छन्। घटनापछि दोषीलाई कठोर सजायको माग गर्दै भारतभर आन्दोलन तथा प्रदर्शन जारी छ। डाक्टरहरू पनि आकस्मिक भएका सेवा बहिष्कार गर्दै आन्दोलनमा छन्। अगस्त 13मा कोलकाता उच्च अदालतले यस विषयमा सीबीआईलाई अनुसन्धान गर्न आदेश दिएको थियो। खेल समाचार बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत आज भएको खेलमा बंगलादेशले श्रीलङ्कालाई 2-0 ले हराएको छ। समूह एमा लगातार दोस्रो खेलमा पराजित भएसँगै श्रीलङ्का च्याम्पियनसिपबाटै बाहिरिएको छ भने नेपाल र बंगलादेशले सेमिफाइनलमा स्थान बनाएका छन्।
सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको 17औं मिनेटमै बङ्गलादेशले अग्रता बनायो। श्रीलङ्कालाई लगातार दबावमा राख्दै मिराजुल इस्लामले गोल गरे। मोहम्मद होसेन राहुलले बायाँतर्फबाट दिएको क्रसले नि गोलकिपर बिट गरेपछि मिराजुलले सहजै गोल गरे। खेलको 37औं मिनेटमा मोहम्मदु मुन्सिफले दिएको पासमा पोस्ट अघि भएका हरिस जोन जिम्रोनले कनेक्ट गर्न नसकेपछि श्रीलङ्का बराबरी गर्ने सुनौलो अवसरमा चुकेको थियो। त्यसको अर्को मिनेटमा मोहम्मद थिलमको प्रहार बङ्गलादेशका डिफेन्डर अकेले गोल हुनबाट जोगाएका थिए। यो श्रीलङ्काका लागि अर्को डिसअपोइन्टमेन्ट थियो। पहिलो हाफको अन्तिम 15 मिनेटमा श्रीलङ्काले दबाब बनाए पनि गोलका सबै अवसर गुमायो। खेलको 58औं मिनेटमा श्रीलङ्काका थिलमको प्रहार बङ्गलादेशका गोलकिपर मेहदी हसन सोब्रनले पोस्ट बाहिर पठाएका थिए। 65औं मिनेटमा मिराजुलको क्रसले डिफेन्डर मोहम्मद अब्दुल्लाहलाई बिट गर्न नसक्दा बङ्गलादेशको अट्याक खेर गएको थियो। 76औं मिनेटमा राजु अहमद जिन्सनको अट्याकलाई गोलकिपर अहमद फुलैलले मुस्किलले निस्तेज पारेका थिए। निर्धारित समयको 5 मिनेट बाँकी रहँदा मोहम्मद नोभाले गोल गरेर बङ्गलादेशलाई 2-0 को जित दिलाए। यससँगै दुई हारबाट अङ्कविहीन बनेर श्रीलङ्का बाहिरियो भने समान 3-3 अङ्क बनाएर नेपाल र बङ्गलादेश सेमिफाइनलमा पुगेको छन्। अन्डर 20 साफ अन्तर्गत भोलि 3 बजे समूह बीकोमा मालदिप्सले भुटानको सामना गर्नेछ। प्रतियोगितामा कायम रहन भोलिको खेलमा भुटानलाई जित अत्यावश्यक रहनेछ। राष्ट्रिय खेलकुद परिषदले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता तयारीको जिम्मेवारी प्रदेशका खेलकुद विकास परिषदलाई दिने तयारी गरिरहेको छ। त्यसका लागि अन्य प्रदेशले केही गतिविधि सञ्चालन गरिरहे पनि बागमती खेलकुद विकास परिषदसँग न खेलाडी छनौटका लागि आवश्यक बजेट छ न पूर्वाधार नै।
आगामी मङ्सिर 2 देखि 9 गतेसम्म सुर्खेतमा तय गरिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेशहरूले आआफ्नो हिसाबले केही न केही तयारी गरिरहेका छन्। तर बागमती प्रदेशमा भने खेलाडी छनौट प्रक्रिया नै सुरु भएको छैन। प्रतियोगिताका लागि बन्द प्रशिक्षण हुने वा नहुने टुङ्गो नहुँदा खेलाडीहरूमा उत्साह समेत देखिएको छैन।
जसरी चाहिँ खेलाडीहरू तलै ग्रास लेभलबाट उत्पादन भएर छनौट भएर जहाँसम्म जुन प्रक्रियाबाट जानुपर्ने हो त्यो आजसम्म पनि भइरहेको स्थिति छैन।
दशौं राष्ट्रिय खेलकुदमा प्रस्तावित खेल र इभेन्टहरूको सम्बन्धमा त्यहाँ हामीले बैठक गऱ्यौँ र निचोड निकालेको, यहाँले अघि भन्नुभएको 35 खेलको निचोड त्यहीँबाट निकालेको हो। असाढको 28 गते दशौं राष्ट्रिय खेलकुदमा सहभागी हौँ के अरे खेलाइने प्रस्तावित खेलका र खेलभित्र पनि इभेन्टका खेलगत इभेन्टको समेतको डिटेल्स चाहिँ इमेलबाट उहाँहरूलाई पठाइएको छ। र पुनः हिजो फेरि के पठाइएको छ भने जवाफ दिनलाई सजिलो हुने गरी कुन खेलको कुन इभेन्टमा तपाईँको टिमबाट सहभागी हुने सम्भावना छ वा छैन।
तत्कालीन सदस्य सचिव सूर्यलाल भण्डारीको गत असार 23 गते 4 वर्षीय कार्यकाल सकिएपछि अहिले बागमती प्रदेश खेलकुद विकास परिषद नेतृत्वविहीन छ। विगतमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको परिषद मन्त्रालय फुटेर युवा तथा खेलकुद मन्त्रालय बनेपछि यसै मन्त्रालय अन्तर्गत आएको छ। परिषदको सदस्य सचिव नियुक्ति सामाजिक विकास मन्त्रालयले गर्ने ऐनमा व्यवस्था छ। अब युवा तथा खेलकुद मन्त्रालयबाट सदस्य सचिव नियुक्त हुने गरी ऐन संशोधनको तयारी सुरु भएको छ।
प्रदेश खेलकुद विकास समितिको अध्यक्ष सामाजिक विकास मन्त्री हुनेछ भनेर त्यहाँ चाहिँ खेलकुद ऐनमै लेखेको छ। त्यसलाई अब संशोधन गर्नुपर्ने छ। यो मन्त्रालयबाट म आउने बित्तिकै मैले यो प्रक्रिया अगाडि बढाइसकेको छु होइन।
बजेट र पूर्वाधार अभावमा खेलाडी छनौट प्रक्रिया नै प्रभावित हुने देखिएपछि बागमती प्रदेश खेलकुद मन्त्रालयले बजेट व्यवस्थापन गरेर छनौट प्रक्रिया सुरु गर्ने तयारीमा छ।
बजेट चाहिँ त्यति सीमितै बजेट छ। बजेट त हामीले थप्नै पर्छ, हामीसँग सीमित बजेट छ र त्यो बजेटले हामीलाई पुग्दैन। अब मन्त्रीज्यू हाम्रो डाइरेक्ट आउनुभएको छ, अब खेलकुदबाटै भएर आउनुभएको छ, उहाँको पहल कदमीबाट सदस्य सचिव आउँदै हुनुहुन्छ, उहाँको पहल कदमीबाट हामीले चाहिँ पैसाको समस्या नहोला सायद मेरो विचारमा।
बागमती प्रदेशमा मात्र होइन, खेल पूर्वाधारका हिसाबले अन्य प्रदेशको अवस्था पनि कमजोर छ। राष्ट्रिय खेलकुदको तयारी भइरहेको अवस्थामा प्रदेश तथा केन्द्र सरकारले यसै अवसरलाई उपयोग गरी खेलकुदका पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।